तपाईलाई अरूको मुखबाट जस्तो शब्द सुन्ने विचार हुन्छ आफू त्यस्तै बोल्ने प्रयास गर्नुहोस्। पहिलो कुरा त हाँसो दिँदा हाँसो फर्किन्छ, रिस दिँदा रिसै फर्किन्छ। नराम्रो कुरा बोल्नै पर्दा पनि शब्द मात्र फेरबदल गरियो भने यसले सबैलाई लाभै लाभ पुर्याउँछ। अक्सर गरेर हामीले अरूप्रति आभारीका शब्दहरू बोल्न कहिले पनि कन्जुस्याइँ गरेनौँ भने कम्तीमा पनि मनको मैलो त्यत्तिकै निखार्ने बानी हुन्छ। मनलाई सुखको अवस्थामा पुर्याउने विभिन्न उपायमध्ये मनोविज्ञानले हाँस्न सक्नुलाई ठुलो उपलब्धि भनेर भनेको छ। जोसँग भेट हुँदा पनि कटुता नराखी मुस्कुराउने र दिनमा पटक पटक खुलेर हाँस्ने बानी, खुलेर हाँस्न सक्ने मानिस हृदय रोग लाग्नबाट टाढा हुन्छ। यसकारण संसारका विभिन्न देशमा हाँस्य क्लबहरू खोलिएको पाइन्छ। हाँसोले जीवनमा उत्साह लिएर आउँछ मेरो प्रिय महोदय। त्यसैले हाँस्नु हाम्रा लागि कति फाइदाजनक छ भनेर त भन्नै पर्दैन। निरुत्साहित र हाँस्न नसक्ने मान्छेले आफ्नो भाग्य नै गुमाउँछ। हाँस्न नसक्ने निराश मानिस तनाव र मुटु रोगको शिकार बन्छ। स्ट्रेस हार्मोनका कारण मानिसलाई डर चिन्ता बढी हुन्छ। शरीरमा स्ट्रेस हार्मोन सक्रिय भयो भने डर मात्र लागिरहन्छ। हाम्रो देशमा भुइँचालोको बेला बिरामीको रगत परीक्षण गर्दा धेरै मानिसमा स्ट्रेस हार्मोनको मात्रा बढी भेटिएका कुराहरू डाक्टरले बताएका थिए। त्यस्तै राजनीतिक अथवा बाहिरी घटनाले पनि मानिसलाई धेरै नै चिन्तित बनाइरहेको हुन्छ। कतै कर्फ्यू लाग्यो, गोली चल्यो, कतै बन्द भयो, कतै मुठभेड भयो भने यस्ता घटनाहरूले मात्रै चिन्ता दिने होइन। यी जम्मै कुरा सुनेपछि तपाईमा स्ट्रेस हार्मोन रिलिज हुन्छ र तपाईलाई डर चिन्ता लाग्न सक्छ, हैन? एक प्रकारको भय बढ्न सक्छ, हैन? के हुन सक्छ? चिन्ताले ग्रस्त बनाउन सक्छ बिस्तारै बिस्तारै। हामी सबै नकारात्मक घटना सुनेर पनि स्ट्रेस हार्मोन रिलिज हुनदेखि रोक्न सकियो भने केही हुँदैन। यस्ता घटना सामान्यतया बालबालिकाले पनि सुनेका हुन्छन्, तर उनीहरूलाई यी घटनाले छुँदैन अथवा उनीहरूलाई थाहा छैन र उनीहरूलाई चिन्ता हुँदैन। घटनाले तपाईलाई दुखी बनाउँदैन, त्यो घटनाप्रति तपाईको प्रतिक्रियाले दुखी बनाउने हो पहिलो कुरा त। डर र चिन्ता आउन शरीरमा स्ट्रेस हार्मोन सक्रिय हुनुपर्छ। स्ट्रेस हार्मोनले सकारात्मक र नकारात्मक दुवै कार्य गर्छ। अहिले संसारमा हजारभन्दा बढी रोगहरू छन्। वैज्ञानिकहरूले यो पनि भनेका छन् कि मानिसलाई लाग्ने सबै रोगको पछाडिको कारण भनेको स्ट्रेस हार्मोन पनि हो भनेर भनेका छन्। हाम्रो शरीरमा अलिअलि त स्ट्रेस हार्मोन पनि चाहिन्छ, नत्र मानिसले सही ढङ्गले काम गर्दैन, हैन? तर धेरै भयो भने गाह्रो पर्छ। स्ट्रेस धेरै भयो भने त्यसलाई ती स्ट्रेस अब टी स्टेट भन्ने गरिन्छ, हैन? यो धेरै स्ट्रेस हार्मोन आउनदेखि रोक्न पनि केले भूमिका खेल्छ त भन्दा हाँसोले भूमिका खेल्छ। हाँसोले काम गर्छ। कसरी भने हाँस्दा एन्डोर्फिन्स रिलिज हुन्छ, यो सकारात्मक हार्मोन हो। पोजिटिभले नेगेटिभलाई काट्छ। कोठामा त अँध्यारो अथवा उज्यालो मात्रै हुन्छ, दुवै एकैसाथ त हुँदैन। निरन्तर हाँसिरहने मानिसमा एन्डोर्फिन्स बढी निस्कन्छ, जसले स्ट्रेस हार्मोनलाई कम गर्छ र दुःख चिन्ता कम गराएर लैजान्छ। डर दुई प्रकारका हुन्छन्, एउटा वास्तविक र अर्को अवास्तविक हुन्छ डर, हैन? यी दुई प्रकारका डरहरू हुन्छन् मान्छेमा। डर जुन दुई प्रकारका हुन्छन्, वास्तविक र अवास्तविक। आगो लागि भयो भने त डराउनै पर्यो। अर्को अवास्तविक डर, है, मानिस त्यत्तिकै के के परिणाम सम्झेर पनि डराइरहेको हुन्छ, हैन? कुनै ठाउँमा घरमा आगो लागि भयो, त्यो वास्तविक डर भयो, हैन? अब मानिस त्यत्तिकै बिना परिणाम अनेक कुराहरू सोचेर डराइरहेको हुन्छ। यो त्यत्तिकै डराउने समस्याको समाधान पनि हाँसो नै हो। वैज्ञानिकहरूले निरन्तर हाँस्नेहरूलाई डिप्रेसन नहुने कुराहरू पनि भनिरहेका छन्, पत्ता लगाएका छन्। अब शरीरमा सकारात्मक हार्मोन निकाल्न सघाउने एउटा माध्यम भनेको हाँसो हो भन्ने कुरालाई हामीले बिर्सनु भएन। कुनै रोगका कारण मानिस हाँस्नै नसक्ने अवस्थामा पुग्यो भने त बेग्लै कुरा, तर सामान्यतया हाँस्न सक्ने अवस्था छ भने हाँसो धेरै रोगका लागि रामबाण उपाय हो। जति सक्दो धेरै हाँस्नुहोस्। हाँसोको विज्ञानलाई जुन गेलोटोलोजी भनिन्छ, हाँसोले शरीर र मनमा पार्ने प्रभावबारे जुन अध्ययन गर्छ, तर हाम्रो समाजमा हाँसोलाई त्यति महत्त्व पनि दिइँदैन। हाम्रोमा परम्परागत रूपमा नै हाँस्यो कि नास्यो भन्ने अवधारणा पनि थियो समाजमा। अब अहिले यो बिस्तारै कम हुँदै गरेको छ, तर यसको लाभ पक्ष हेर्दै यसलाई सम्पादन गरेर सच्याएर हाँस्यो कि रोग नास्यो बनाउनु पर्ने भएको छ। हाम्रोमा गम्भीर प्रकृतिका मानिस वा भद्र भलाद्मीलाई खासै हाँस्ने रहर नभएको जस्तो, उनीहरू खासै हाँसेका जस्ता देखिँदैन। उनीहरू खासै भद्र भलाद्मी भनिनेहरू हाँस्दैनन्। हाम्रोमा कि त केटाकेटी हाँस्छन् कि त महिलाहरू हाँस्छन् वा गम्भीर नहुनेहरू हाँस्छन् भन्ने अवधारणा छ। समाजका प्रतिष्ठित बिल्ला लाएका नहाँस्ने, हैन, परिवारमा ठुला बडाहरू नहाँस्ने भएपछि हाँसोले आजसम्म त्यति महत्त्व पाउन नसकिरहेको हो कि भन्ने तपाईँलाई लाग्दैन, हैन?
तर विभिन्न अनुसन्धानले के देखाएको छ भने हाँसोले भौतिक, मानसिक, सामाजिक र आर्थिक लाभ दिलाउँछ। यसबारे धेरै अध्ययनहरू भइसकेका छन्। आफै पनि अझै पनि ती अध्ययन र अनुसन्धानहरू भइरहेका छन्। अब शारीरिक व्यायामले शरीर स्वस्थ राख्छ, स्वास्थ्य नै सुखको कारकमध्ये एक हो, हैन। आवश्यक मात्रामा शारीरिक कसरत हुन सकेन भने मानसिक, शारीरिक र मानसिक रूपमा जुन मानिस शारीरिक र मानसिक रूपमा स्वस्थ हुँदैन, शारीरिक व्यायामले दिने लाभ हाँसोले पनि दिन्छ भन्ने कुराहरू पनि वैज्ञानिकले पत्ता लगाइरहेका छन्। त्यो हुनाले हैन व्यायाम गर्न नसकिरहेका परिस्थिति विभिन्न कारणले गर्दाखेरि हैन एक्सर्साइज गर्न नसक्ने, व्यायाम गर्न नसक्नेहरूले पनि हाँस्दाखेरि त्यति धेरै फाइदा हुन्छ जति व्यायाम गर्दा फाइदा हुन्छ, त्यसको केही अंश हाँस्दा पनि फाइदा हुन्छ। शारीरिक व्यायामले शरीरमा जे प्रभाव पार्छ अथवा जस्तो फाइदा पुर्याउँछ त्यो हाँसोले पनि दिन्छ। हाँस्दा धेरै मांसपेशीको कसरत हुने भएको कारणले हाँसिरहने मानिसको अनुहार त्यति बिग्रदैन, जस्तो उमेर अगाडि नै चाउरी पर्दैन, खटिरा आउँदैन। अनुहारलाई प्राकृतिक रूपमा सुन्दर राख्न हाँसोको भूमिका विशेष हुन्छ। जुन अप्राकृतिक साधनको प्रयोग अत्यधिक गर्दा अनुहार सुन्दर बनाउन सकिएला, तर त्यसले नकारात्मक असरहरू धेरै गर्छ। तर हाँसोको कुनै पनि साइड इफेक्ट हुँदैन, फाइदै फाइदा छ। ससाना बच्चा बच्चीहरू खास गरी तन्नेरीहरूको अनुहारमा जुन चमक हुन्छ त्यसको पछाडिको कारण भनेको हाँसो नै हुन्छ, किनकि केटाकेटी र युवतीहरू अहिले खुलेर हाँसिरहेका हुन्छन्। अर्को कुरा, हाँस्दा सबैभन्दा बढी पेट चल्छ। सबभन्दा धेरै पेट चल्यो भने के भयो हैन, त्यो पनि एक प्रकारको एक्सर्साइज, व्यायाम भयो। हाँस्दा पेट चल्ने भएको कारणले अङ्ग्रेजीमा बेली लाफ पनि भन्ने गरिन्छ। हामी पनि पेट मिची मिची हाँस्यो भन्छौँ नि, पेट मिची, कस्तो पेट मिची मिची हाँस्यो आज त भन्छौँ नि। हाँसोले पेटको सम्पूर्ण भागको एक्सर्साइज हुन्छ। पेट सम्बन्धी रोग निको पार्न पनि हाँसो लाभदायक हुन्छ। यदि पेट घटाएर सुन्दर र सुन्दरी देखिने हो भने पनि हाँसो निकै उपयोगी हुन्छ हैन। मान्छेको कुरूपता पेट बढ्नु पनि हो। उमेर बढ्दै जाँदा हैन, उमेर छँदै पेट बढ्दा कुरूप भइन्छ। अब उमेर बढ्दै जाँदा पनि पेटलाई सकेसम्म कन्ट्रोलमा राख्नु जुन फाइदा मानिन्छ नि त हैन। अब विभिन्न खालका रोगहरू, डायबिटिज पनि निम्तिन्छ। सामान्यतया पेट थोरै मात्रामा बढ्दा पनि मधुमेहले आक्रमण गर्ने सम्भावना भइरहन्छ। अब यस्ता रोगहरू त कति छन् कति छन्। हाँस्दा अनुहार पेट मात्रै नभएर पुरै शरीरका मांसपेशीहरू चल्छन्, हात खुट्टा चल्छन्, पुरै शरीरका शरीर थर्किन्छ। र यसलाई बुझ्नका लागि पनि हैन जुन घर ढलानको अवधारणा लिन सकिन्छ। सामान्यतया हामीले घर ढलान गर्दा डन्डीले घोचेर सिमेन्ट बालुवा खँदिलो बनाउँछौँ नि, यसरी घोचिरहेको हुन्छ। अब अहिले त भाइब्रेट मेसिनहरू पनि हुन्छ, हो त्यो भाइब्रेट मेसिन जस्तै हो कि। अब ठुला ठुला घर ढलान गर्दाखेरि, अब सानो सानो ढलान गर्दाखेरि चाहिँ डन्डीले छडले हैन घोचेर गरिन्छ भने ठुलो ठुलो घरहरू ढलान गर्दाखेरि भाइब्रेटरको प्रयोग गरिन्छ। भाइब्रेटरले जुन कम्पन पैदा गर्छ त्यसले ढलान गरेको ठाउँ सिमेन्टलाई खँदिलो बनाउँछ। त्यस्तै मजाले हाँस्ने मान्छेको पनि पुरै शरीर कम्पन हुन्छ, जस कारणले पुरै शरीरका कोषमा व्यायाम हुन्छ, शरीरलाई खँदिलो बनाउँछ। आधा घन्टा व्यायाम गर्नु र 5 मिनट मजाले हाँस्नु पनि उस्तै उस्तै हो। त्यसैले हाँस्ने प्रयास गरौँ, जस्तो परे पनि दुई दिन बाँचुन्जेलको यो जिन्दगीमा हाँस्ने कोसिसलाई कहिले पनि थाती नराखौँ। जति सक्दो धेरै हाँसौँ। अचेल योगमा पनि अलग्गै पद्धतिको विकासहरू भइरहेको छ, त्यसलाई हाँस्य योग भन्न थालिएको छ, लाफ्टर योग भन्न थालिएको छ, जसमा केही मजाले दिल खोलेर हाँसिन्छ अथवा हाँस्ने अभ्यास गरिन्छ। यो पद्धति अब अस्ट्रेलिया, युरोप, अमेरिका लगायतका देशहरूमा पनि निकै लोकप्रिय भइरहेको छ र हाम्रो देशमा पनि सुरुवात हुँदैछ। अब सुखी मान्छे र असल मित्र चन्द्रमा र चन्दनभन्दा पनि शीतल हुन्छन्, जबकि संसारमा चन्दन र त्योभन्दा धेरै चन्द्रमा शीतल हुन्छ भन्छन्। हाँसेर बोल्नेले खुसी लिन्छ र आफूलाई पनि खुसी दिन सक्छ। तसर्थ हाँस्न सक्नुमा सुखको सूत्र लुकेको हुन्छ मेरो प्रिय महोदय। मान्छेको मस्तिष्कमा औसत 1 बिलियन्स न्युरोन्स हुन्छ हैन, र 35 वर्षपछि दिनौँ करिब 7000 न्युरोन्सहरू आफसे आफ नष्ट भएर जान्छन्। ती न्युरोनलाई नष्ट हुन नदिन आहार, विहार, व्यवहार शुद्ध हुन जरुरी छ। जब आहार, विहार र व्यवहार शुद्ध हुन्छ तब मान्छे हाँस्न सक्छ। रोगी र निराश मान्छे हाँस्न सक्दैन। हाम्रो शरीरमा 639वटा मांसपेशी हुन्छन्। एकजना मानिस हाँस्दा करिब 44वटा मांसपेशीको एकैसाथ अभ्यास हुने हुँदा आजैबाट परिवारमा हाँसोको सञ्चार गरौँ। एकपटक हाँसेर खिच्दा फोटो सुन्दर आउँछ भने सधैँ हाँस्ने अभ्यास गरेमा जीवन नै सुन्दर हुन्छ मेरो प्रिय महोदय। यो कुरा हामीले सकारात्मक रूपमा लिएर आजभन्दा भोलि, भोलिभन्दा पर्सि आफूलाई धेरै हँसमुख राख्ने कोसिस गरौँ, धेरै हाँस्ने प्र्याक्टिस गरौँ। दुःख त कसलाई छैन र, तपाईँलाई पनि आफ्नै दुःख छ, मलाई पनि आफ्नै दुःख छ। यो संसारमा जन्म लिनु नै दुःख हुनु हो।
त्यसैले दुःख कहिल्यै पनि सकिँदैन जबसम्म हाम्रो जीवन यो पृथ्वीमा रहिरहन्छ। यो संसारमा रहँदासम्म दुःख सकिँदैन। आफूले आफ्नो माहौललाई आफूले क्रिएट गर्ने हो, आफूले बनाउने हो। फलानुले गरिदिने, हलानुले गरिदिने, फलानुले गर्ने हो भनेर आशातीत भएर बाँच्ने होइन। आफ्नो वातावरण आफैले क्रिएट गर्ने हो, आफ्नो माहौल आफैले बनाउने हो, हैन? त्यसका लागि हाँस्न जरुरी छ। हाँसेर बाँच्नु नै अत्यन्त महत्त्वपूर्ण। जो हाँस्छ त्यो धेरै बाँच्छ। सर्वे भवन्तु सुखिनः।